एभ्रिवान, आज म तपाईहरुलाई बीए फोर्थ इयरको RD 427 planning and project म्यानेजमेन्टको चाहिँ 2080 को क्वेसन पेपर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले नेपाल अध्ययन र आरडी 426 को चाहिँ क्वेसन पेपर देखाइसकेको छु। हजुरहरूले चाहिँ अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र बीए फोर्थ इयरको टियुको सबै क्वेसन पेपरहरू हेर्नका लागि र स्टडी रिलेटेड भिडियो हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी क्वेसनतिर हेरौँ। हजुरहरूको आरडीको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई ग्रुप ए र ग्रुप बी गरेर चाहिँ क्वेसन आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई सधैँ लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूलाई 15-15 मार्क्सको हुन्छ, जुनमा चाहिँ हजुरहरूले दुईवटा क्वेसन मात्रै एटेम्प गर्नुपर्ने हुन्छ। ग्रुप ए को क्वेसन नम्बर 1 मा हेरौँ। Briefly discuss on the importance of logical framework, work plan and budgeting in the formulation of a project. यसमा भनिएको छ, परियोजनाको तर्जुमा तार्किक ढाँचा, कार्ययोजना र बजेटको महत्त्वबारे संक्षिप्त चर्चा गर्नुहोस्। त्यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ, What are the essential components that should be included in a comprehensive project proposal? विस्तृत परियोजना प्रस्तावमा समावेश गर्नुपर्ने अत्यावश्यक तत्त्वहरू के के हुन्? त्यसैगरी क्वेसन नम्बर 3 मा हेरौँ। What is the role of quality assurance and quality control in the monitoring and evaluation process of a project? परियोजनाको अनुगमन र मूल्याङ्कन प्रक्रियामा गुणस्तर आश्वासन र गुणस्तर नियन्त्रणको भूमिका के हुन्छ? यसरी चाहिँ ग्रुप एबाट क्वेसन आएको छ। अब चाहिँ हामी ग्रुप बीको क्वेसनमा हेरौँ। ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले चारवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10-10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। ग्रुप बीको क्वेसन नम्बर 4 मा हेरौँ। Explain the different types of planning. योजनाका विभिन्न प्रकारहरू व्याख्या गर्नुहोस्। त्यसैगरी क्वेसन नम्बर 5 मा रहेको छ, How are national, provincial and local plans interconnected and coordinated to ensure effective development strategies in a country? देशमा प्रभावकारी विकास रणनीतिहरू सुनिश्चित गर्न राष्ट्रिय, प्रादेशिक र स्थानीय योजनाहरू कसरी एक अर्कासँग जोडिएका र समन्वय गरिएका छन्? त्यसैगरी क्वेसन नम्बर 6 मा रहेको छ, What are the key characteristics of a project? परियोजनाका मुख्य विशेषताहरू के हुन्? क्वेसन नम्बर 7 मा रहेको छ, Why is project appraisal an essential step in project management? परियोजना मूल्याङ्कन परियोजना अवस्थामा किन आवश्यक कदम हो? त्यसैगरी क्वेसन नम्बर 8 मा रहेको छ, Show the types of monitoring and evaluation. अनुगमन र मूल्याङ्कनका प्रकारहरू देखाउनुहोस्। लास्टमा क्वेसन नम्बर 9 मा रहेको छ, Write short notes on any two of the following. यहाँ दिएको तीनवटा मध्येमा चाहिँ दुईवटाको चाहिँ सर्ट नोट्स लेख्नुपर्ने हुन्छ। एमा रहेको छ लोकल प्लानिङ, बीमा रहेको छ प्रब्लम ट्री एनालाइसिस, सीमा रहेको छ रिपोर्ट राइटिङ। यसरी चाहिँ ग्रुप ए र ग्रुप बी गरेर क्वेसन आएको छ। हजुरहरूले देखिसक्नुभयो होला, 2080मा चाहिँ बीए फोर्थ इयरको आरडीको क्वेसन चाहिँ यस प्रकार आएको छ। र बीए फोर्थ इयरको यस्तै टियुको क्वेसन पेपरहरू हेर्नका लागि र स्टडी रिलेटेड भिडियो हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै बीए फोर्थ इयरको सोसियोलोजी, मेजर इङ्ग्लिस, जर्नालिजम अनि बीएसडब्लूको सबै क्वेसन पेपरहरू चाहिँ म यस युट्युब च्यानलमा राखिदिन्छु। हजुरहरूले चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र म टियुको बीए फोर्थ इयरको सबै क्वेसन पेपरहरू चाहिँ यस टियु टपिक युट्युब च्यानलमा राखिदिन्छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियो हेर्दै गर्नुहोला।